सो मान्छेहरू चाहिँ एउटा ट्र्यापमा फसेका छन् क्या। 600 बिलियन एलन मस्कको भयो, ऊ त सक्सेसफुल भयो होला, होइन? सक्सेसफुल कसरी सक्सेसफुल भयो ऊ त? सक्सेसफुल मेरो नजरमा चाहिँ ऊ सक्सेसफुल भएन कि। एज अ वेल्थ भयो होला, बट रिलेसनसिपहरूमा ऊ सक्सेस भएन जस्तो लाग्छ। सबै कुराले पनि, सबै दृष्टिकोणले सक्सेस हुनु पऱ्यो नि त। सोसाइटीमा पनि एउटा उसले केही योगदान गर्नु पऱ्यो नि त। यति वेल्थ जम्मा गरेर उसले त एउटा सोसाइटीमा कन्ट्रिब्युट पनि गर्नु पऱ्यो नि त, होइन? बिल गेट्सहरूले गर्नुभयो, तर एलन मस्कले गरेन नि त। एलन मस्कले सक्सेस भनेको पैसा मात्र जोड्नु भनेर पनि हुँदैन। एउटा हो, वेल्थ चाहिन्छ लाइफमा मान्छेलाई, वेल्थ बिल्ड गर्नुपर्छ, एसेट बिल्ड गर्नुपर्छ, एउटा नेटवर्क एउटा बिल्ड गर्नुपर्छ। तर वेल्थ बिल्ड गर्ने चक्करमा हामीले सोसाइटीलाई बिर्सिनु हुँदैन। अनि त्यो मान्छे कति सन्तुष्ट छ भन्ने पनि हो क्या। सुखी कतिको छ त ऊ अहिले आफ्नो लाइफ, आफ्नो पर्सनल लाइफदेखि कति सुखी छ, व्यावसायिक लाइफ मतलब प्रोफेसनल लाइफ भन्दा पनि व्यावसायिक लाइफ मतलब भन्दा पनि आफ्नो पर्सनल लाइफ, आफ्नो फ्यामिलीसँग कति सेटिस्फाई छ, त्यो पैसा कमाएर कतिको सेटिस्फाई छ होला। अप्सनै अप्सन होला, जे जे खाए पनि, जे लाए पनि, जेमा हिँडे पनि, जे किने पनि होला। तर त्यो मान्छे कति सक्सेसफुल कसरी छ भन्ने डिटरमाइन मेरो नजरमा चाहिँ त्यो मान्छेसँग अप्सन त होला, तर त्यो मान्छे कति खुसी छ भन्ने, भित्रबाट कति खुसी छ कि अझै पाउने लालसा बढ्दै गएको छ कि के हो? खुसी त्यसलाई भनिन्छ जुन चाहिँ मनबाट सेटिस्फाई हुनुहुन्छ, अब मलाई यतिले पुग्छ है भन्ने। तर प्रगति गर्नुपर्छ। मैले प्रगतिवादी विरोधी भन्न खोजेँ होइन, तर हामी सेटिस्फ्याक्सन, सक्सेस भनेको के हो? सक्सेस भनेको हामी सक्सेसले चाहिँ डिफिनेसन भने पैसामा तौलेछ कि मान्छेहरूले। मान्छे करोडौँ छ, बिलियनियर छ, खुसी छैन होला त मान्छेहरू? सबै खुसी होला नि त, खुसी छैनन् होला। किन खुसी हुन्छन्? त्यो पैसा भरे छ हुँदैन भने के गर्ने? अझै त्यो डर छ। म चाहिँ भन्छु पैसा त्यति कमाऊ जसले तिमी अरूको अगाडि हात फैलाउनु बाध्य नहोस्, अरूलाई सहयोग गर्न सकु, चेनसँग आफू सुत्न सकौँ, न कि यो पैसा लुटेर कसले लग्ला, यो हरायो भने के हुन्छ भन्ने त्यो हिसाबले होइन। वेल्थ जम्मा गरेर जुन चाहिँ वेल्थ चाहिन्छ, मैले वेल्थलाई नराम्रो केही भन्न, नेग्लिजेन्स के त्यसलाई केही भन्न खोजे होइन, बट वेल्थसँग तपाईँहरू पर्सनल लाइफ, आफ्नो सोसल लाइफ, आफ्नो एउटा इन्भाइरोमेन्ट जहाँ चाहिँ तपाईँ शान्तले निदाउन सक्नुहुन्छ, त्यो चाहिँ भएको छ कि छैन? सेटिस्फ्याक्सन रेट चाहिँ कति भएको छ? सेटिस्फ्याक्सन त हुँदैन, मान्छे हो, कहिले पनि हुँदैन। तर त्यो मान्छे त्यति पैसा कमाएर पनि कति मजाले निदाउन सक्छ भन्ने पनि कुरा उठ्छ क्या। त्यो मान्छे कति खुसी छ त्यो पैसा कमाएर, कि पैसा कमाएर मान्छेहरूले प्रेस्टिज दिएको छ, यति पैसा कमायो आम्मामामा भनेको छ, यता हालेछ, नेटमा हालेको छ, वेबसाइटमा हालेको छ, एउटा फोर्ब्स के के हुन्छ नि त, फोर्ब्स वेबसाइटमा हालेको छ, ठुल्ठुलो वेबसाइट सिएनएनमा के केमा आएको छ। तर त्यो मान्छेले रियल सक्सेस चाहिँ त्यतिखेर अब उसले रियल सक्सेस केलाई भन्छ? पैसा कमाउनु मात्र हो कि उसले आफ्नो सोसल भ्यालु पनि छ, उसको एउटा नर्म्स पनि छ, एउटा सोसाइटीमा बाँच्नु, एउटा पर्सनल लाइफमा पनि राम्रो भएको छ, एउटा मतलब फुलफिल सबै खुसी छन्, कति छन्, त्योले पनि डिटरमाइन गर्छन् क्या। पैसा कमाउनु मात्र होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो पैसा चाहिन्छ है एउटा हदसम्म, जहाँ चाहिँ अप्सन होस्, जहाँ चाहिँ पैसाको फाइनेन्सियल फ्रिडम चाहिन्छ, त्यो भन्न खोजेँ। तर पैसा कति चाहिँ मान्छेलाई आवश्यक पर्छ र आवश्यक पर्ने भन्दा अलिकति बेसी कमाउँदा तर धेरै धनी मान्छेहरू पनि सेटिस्फाई छैनन् जस्तो लाग्छ कि मलाई चाहिँ। मान्छेहरू आफ्नो लाइफ रिलेसनसिप होइन, उनीहरू सेटिस्फाई त्यस्तो छैनन् जस्तो लाग्छ। र सक्सेसलाई हामीले पैसामा तोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि एउटा सेटिस्फ्याक्सन पनि हो कि अब सबै कुरा पुगेछ अनि त्यो मान्छेहरू के चाहिन्छ र त्यसपछि लाइफमा एउटा गोलै हुँदैन कि। सो एउटा सक्सेसलाई चाहिँ एउटा सेटिस्फ्याक्सनसँग जोड्नु पर्ने चाहिँ देख्छ कि आफ्नो सेटिस्फ्याक्सन कति प्रोस्परियस छु म, कति समृद्ध, कति आनन्दित छु त्यो कुरा प्राप्तबाट। त्यसो पनि कुरा ग्रेटफुल हुनु जरुरी छ, न कि पैसा कमाउँछु भोलि पनि कमाउँछु, भोलि पनि कमाउनु छ कमाउनु छ भने दिमाग खराब। सो त्यो हुनसक्छ। पैसा चाहिँ कमाउनु पर्छ होइन, पैसा सबै थोक होइन, तर सबै थोक किन्नलाई पैसा चाहिन्छ भन्छ नि अब। सो पैसा चाहिँ कमाउनुपर्छ। लु त्यही हो, धन्यवाद।